स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 9 कञ्चनजङ्घालाई नियाल्दै भन्ने पाठको शब्द अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तो धमाका भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। शब्दभन्दा प्रश्न नम्बर 1, दिएको अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। हामीले पाठबाट खोजेर उत्तरहरू लेखिदिएका छौँ। हजुर स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, नियात्रामा प्रयोग भएका निम्नलिखित पद पदवालीको अर्थबारे छलफल गर्नुहोस् भनेको छ। यहाँ अर्थबारे छलफलहरू गरिदिएको छ। कञ्चनजङ्घा, स्वस्थ जात वा दीर्घ जस्ता शब्दहरू तपाईँको अर्थ खुल्ने गरी छलफल गरिएको छ। प्रश्न 3, शब्दकोश हेरेर दिएका शब्दको अनेकार्थी शब्द लेख्नुहोस् भनेको छ। यहाँ अनेकार्थी शब्दहरू रहेको छ, यो देख्न सक्नुहुन्छ। कमा लाउँदै मैले अनेकार्थी शब्दहरू लेखिदिएको छु, तिर, तिर्ने काम, तर्फ भनेर। प्रश्न नम्बर बोध र अभिव्यक्ति। प्रश्न नम्बर 1, दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। कलक, सेसेलुङ, कञ्चनजङ्घा, मन्त्रमुग्ध जस्ता शब्दहरू रहेका छन्। प्रश्न नम्बर 2, नियात्राको आठौँ अनुच्छेद पालैपालो स्ववाचन गर्नुहोस् भनेको छ। शिक्षकको निर्देशन अनुसार गर्नुहोस् भनेर मैले लेखिदिएको छु। प्रश्न नम्बर 3, नियात्राको अब हामी रहेछ अनुच्छेद पढी तलको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। कमा अनुच्छेदमा कति भाग कतिवटा वाक्य रहेका छन् भनेर सोधेको छ। 7वटा। खको ग सबको उत्तर निलो पेनले लेखिदिएको छु। प्रश्न नम्बर 4, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क ख ग गरेर प्रश्नहरू सोधिएको छ, सबैको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 5, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्नहरू भनेर कमा माथिको अनुच्छेदमा कस्तो भौगोलिक परिवेश वर्णन गरिएको छ भनेर सोधेको छ। सबैको उत्तर देख्न सक्नुहुन्छ। हजुरहरू अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तो धमाका भिडियो मिस हुने छैन र आफ्ना सबै साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। प्रश्न 6, दिएको प्रश्नको उत्तर दिनुहोस्। कमा लेखकलाई कञ्चनजङ्घाको पदयात्रा गर्ने रहर किन जाग्यो भनेर सोधेको छ। प्रश्न ख, घुन्साको बसाइमा लेखकले कस्तो अनुभव गरेका छन् भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ग, पाठका आधारमा कञ्चनजङ्घाको सौन्दर्य वर्णन गर्नुहोस् भनेको छ। यहाँ सौन्दर्य वर्णन गरिदिएको छ। सुरुको प्याराग्राफ, दोस्रो, त्यसपछि प्रश्न 7, नियात्रा पढेपछि हिमालको सुन्दरताका बारेमा मनमा उत्पन्न भाव समेटी एक अनुच्छेद तयार पार्नुहोस् भनेको छ। एउटा अनुच्छेद भनेको कारणले यहाँ एउटा अनुच्छेद तयार गरिदिएको छु। प्रश्न नम्बर 8, नियात्राका आधारमा पदयात्राका रमाइला क्षण र आइपर्ने कठिनाइको चर्चा गर्नुहोस् भनेर सोधेको छ। प्रश्न 8, उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9, नियात्राको हाम्रो यात्राको बाटो लाग्यो अनुच्छेद पढी कुनै तीनवटा प्रश्न निर्माण गर्नुहोस् वा उक्त प्रश्नको उत्तर लेखी शिक्षकलाई दिनुहोस् भनेको छ। यहाँ तीनवटा प्रश्नहरू गराइएको छ र तिनटै प्रश्नहरूको उत्तर पनि हामी अहिले लेखिदिएको छौँ। प्रश्न नम्बर 10, व्याख्या गर्नुहोस्। वास्तवमा जीवन भन्नु नै यात्रा रहेछ। यात्रा चाहे जोखिम नमोलिकन कहिल्यै पुरा हुँदैन।
हुँदो रहेनछ भनेर भनेको छ। सुरुको प्याराग्राफमा लेखकको नाम र पाठले भन्न खोजेको कुरा यहाँ व्याख्या गरिएको छ। दोस्रो प्याराग्राफ। त्यस्तै गरी प्रश्न नम्बर 11, रेडियो टेलिभिजनमा प्रसारित विकास निर्माण सम्बन्धी समाचार सुनि त्यसबारे आफूलाई लागेको कुरा कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अहिले भनेर यहाँ एक अनुच्छेद लेखिदिएको छु। प्रश्न 12, पहाडको उकालो ओह्रालो बाटो हिँड्दा मनमा उत्पन्न हुने रमाइलो भाव समेटी एक निजात्मक अनुच्छेद तयार पार्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ त। प्रश्न 13, यात्राको आजको हाम्रो कञ्चनजङ्घा जस्तो अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनेको छ। बुँदाहरू भनेर यहाँ रहेका छन् बुँदाहरू, यसको सारांश यहाँ रहेको छ। खम्बोचनको यात्रा भनेर भनेको छ। प्रश्न 14 क उत्तर दिनुहोस्, सही उत्तर देख्न सक्नुहुन्छ। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। अ आ इ ई भनेर सोधेको छ। सबैको उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15, दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। यो सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्यहरू गर्नुहोस् भनेको छ। यहाँ उत्तर देख्न सक्नुहुन्छ। सिर्जना र परियोजना भनेको छ। एकको उत्तर प्राकृतिक सुन्दरता शीर्षकमा एउटा निबन्ध तयार गर्नुहोस् भनेको छ। देख्न सक्नुहुन्छ उत्तर। त्यसपछि अर्को प्याराग्राफ। लाइक गर्नुभएको छैन भिडियो लाइक गर्नुहोला। प्रश्न 2, आफूले भ्रमण गरेको रमणीय ठाउँको वर्णन गरी एक अनुच्छेद तयार गर्नुहोस् भनेको छ। मैले भ्रमण गरेको ठाउँ भनेर मकवानपुरको चितलाङ भन्ने ठाउँ भनेर यहाँ व्याख्या गरिएको छ, जो सजिलै देख्न सक्नुहुन्छ। त्यस्तै गरी आजको भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। र हाम्रो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र हाम्रो सेकेन्ड च्यानल LNSA भन्ने च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। Till then, take care. Thanks for watching. Like and subscribe for more. Comment for next video. Till then, take care. Bye bye. Thanks for watching. र आफ्नो नाम लेख्न नबिर्सिनु होला। कमेन्ट बक्समा सबैजनाले आफ्नो नाम लेखिदिनु होला। धन्यवाद।